गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र ओएस नेपालको दैनिक प्रस्तुति हजुरको आजको राशिफलका साथमा हामी उपस्थित भइसकेका छौँ। तपाईलाई साथ दिनको लागि प्रजिता नेपालकी सुन्दर नगरी झापाको दमकबाट। ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा र हामी विभिन्न ठाउँहरूबाट यस फेसबुक लाइभ पेज मार्फत यहाँहरू समक्ष विभिन्न कार्यक्रमहरूका साथमा उपस्थित हुने गर्छौँ। आज पनि तपाईको राशिफलले लिएर आएको संकेत र सम्भावनाका साथमा प्रजिता आइसकेको छु। हामी जीवन उपयोगी कुराका साथमा तपाईको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारेको राशिफल हामी तपाईहरू समक्ष राख्दै आएका छौँ, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्दै आउनु भएको छ। विनयशीलता हुनु आवश्यक छ जीवनमा। जुन जनसत्ता, सम्पत्ति, वैभव एवं ज्ञानको शीर्षमा पुगेर पनि जसले सदा विनम्र भावले अरूको सेवा गर्छ नि, तपाई माथिल्लो ओहदामा पुगिसक्नु भएको छ, माथिल्लो पदमा हुनुहुन्छ, राजनीतिक व्यक्ति बन्नु भएको छ, मन्त्री बन्नु भएको छ, नेता बन्नु भएको छ, अथवा भनौँ कुनै कम्पनीको मालिक बन्नु भएको छ, एकदमै ठूलो मान्छे बन्नु भएको छ, तर सम्पत्ति छ, जनसत्ता छ, तपाईसँग ज्ञान छ, सबैको शीर्षमा पुग्नु भएको छ, तर पनि तपाई विनम्र भावले अरूको सेवा गर्नुहुन्छ भने, सधैँ अरूप्रति विश्वास राख्नुहुन्छ भने यो जीवन एवं सम्पूर्ण जगत उस परमात्माको कृति हो, यही विनयशीलता हो। तर तपाई सत्तामा पुगिसकेपछि मातिनुहुन्छ, अलिकति सम्पत्ति कमाएपछि आत्तिने र मातिने व्यवहार तपाई देखाउनुहुन्छ भने तपाई कहिले पनि विनयशीलता बन्न सक्नुहुन्न। यस दृश्य जीवन र जगतको नियन्ता र मालिक एउटै अदृश्य सत्ता परमेश्वर मात्रै हुन्, भगवान मात्रै हुन्। म निमित्त मात्र हुँ, मलाई निमित्त बनाएर सबै कार्य ईश्वर स्वयंले गरिरहेका छन्। यो सम्पत्ति कमाउने काम, मलाई यहाँसम्म पुर्याउने काम पनि भगवानकै हो, मेरो केही होइन भन्ने भावना मनमा राख्नुहुन्छ भने तपाईँले अझ धेरै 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 मान्छे कमाउन सक्नुहुन्छ, अझ धेरै सम्पत्ति कमाउन सक्नुहुन्छ, अझै माथिल्लो ओहदामा पुग्न सक्नुहुन्छ। मलाई ईश्वरको हो र चाहिँ एउटा यस भावभूमिमा जिउने व्यक्तिलाई कहिले आफ्नो कर्म, सत्ता, सम्पत्तिको अहंकार हुँदैन। यस्ता व्यक्ति सदैव विनयशीलता हुन्छन्। जीवनलाई यसरी नै जिउँ तपाईँ र म, यो नै जीवन र जगतको सत्य हो। यो सत्यलाई बुझेपछि न मृत्युसँग डर लाग्छ, न सम्पत्तिको लोभ लाग्छ, न अहंकार हुन्छ, न केही हुन्छ। नत्र हेर्नुहोस् त, मेरो कोही साथी कुनै ठाउँमा पुग्यो, हो मन पोलेर भतभती, साथी हनिमुन मनाउन घुम्नको लागि कुनै ठाउँमा गयो, यता तपाईँको मन पोल्न थाल्छ। पोल्ने कारण किन? पोल्नु मात्रै प्राप्त हुन्छ, अरू केही प्राप्त हुँदैन है त्यस समयमा। तपाईँको साथीले 5 तले घर बनाउँछ, तपाईँलाई खुसी नै लाग्दैन। ओहो, उसले 5 तले घर बनायो, म कहिले बनाउने, कति कमायो कमायो। आफ्नो बारेमा सोच्नुहोस् न। तपाईँलाई जुन अरूको कुरालाई लिएर सोच्नुहुन्छ नि, तपाईँ कहिले खुसी हुन सक्नुहुन्न। खुसीको कुरा गर्दा मलाई एउटा जोकरको कहानी याद आएको छ। एउटा जोकर रहेछ, सबैजना चाहिँ जोकरको एउटा खेल हेरेर रमाउनको लागि, हाँस्नको लागि गएका रहेछन् होइन। अनि त्यसपछि चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ उसले चाहिँ चुट्किला भन्न थालेछ। एउटा चुट्किला भन्यो है, मान्छे गललल हाँसे, कति धेरै खुसी भए। अनि एकैछिनपछि फेरि त्यही चुट्किला दोहोऱ्याएछ, आधी मात्रै मान्छे हाँसे, अलिअलि हाँसे। र फेरि तेस्रो पटक पनि त्यही चुट्किला भनेछ, मान्छे कोही हाँसेनछन्। एउटा व्यक्तिले भनेछ, अरे एउटै चुट्किलालाई कतिचोटि सुनाइरहेको, अर्को कुनै चुट्किला सुनाउन, अर्को सुन्ने, यो नसुन्ने, दिक्क लाग्यो। यो चुट्किलाले हामीलाई हँसाउन सकेन, खुसी दिन सकेन। त्यसपछि जोकरले भनेछ, वास्तविक जीवनको कहानी म तपाईँलाई सुनाउँदैछु। जब खुसीको एउटा कारणले हामी बारम्बार खुसी नै हुन सक्दैनौँ, जोकरको एउटा चुट्किलाले बार बार मान्छेलाई हँसाउनै सकेन, फेरि दुःखको एउटा कारणले पल पल किन दुखी हुने? अब जस्तै हेर्नुहोस् है, भूकम्प आयो होइन, हाम्रो केही वर्ष अगाडि धेरै घरहरू लडे, लडे त लडे, अब सकियो, अब लड्यो के भयो भनेर त्यही कुरालाई लिएर बार बार दुखी हुने, 2 वर्ष 3 वर्ष 5 वर्ष दुखी हुनुभन्दा काम गर्दै गएर अब सरकारको राहत पनि आयो, आफूले पनि दुःख गरेर काम गर्दै जीवनलाई खुसीमा परिवर्तन गर्ने हो। कहिलेसम्म दुखी हुने? तपाईलाई खुसी भयो, तपाईले 5 लाखको चिट्ठा प्राप्त गर्नुभयो, दिनभरि तपाई खुसी हुनुहुन्छ, भोलिपल्टदेखि सक्यो, तपाई खुसी हुनुहुन्न।
जब हामी खुसीको एउटा कारणले एक दिन मात्र खुसी हुन्छौँ, बारम्बार खुसी हुन सक्दैनौँ भने दुःखको एउटा कारणले बार बार दुखी चाहिँ किन हुने हो कि होइन भन्नुहोस् त? हाम्रो जीवनमा अधिक दुःख र खुसीको सजिलै हामी चाहिँ आउने गर्छ। कसैलाई दुःख हुन्छ, कसैलाई सुख हुन्छ, तर खुसीलाई हामी सजिलै छोडिदिन्छौँ, तर दुःखलाई बार बार समाएर बस्छौँ। जीवन दुखी हुने कारण यही हो। सुख र दुःख जीवनका पाटा हुन्, आइरहन्छ गइरहन्छ। एउटा गीत छ नि हाम्रो होइन, कहिले हँसाउने कहिले रुवाउने, तर हामी ईश्वरसँग किन रिसाउने, सुख दुःख चौतारी हो जीवन बिसाउने, हो कि होइन? त्यसैले एउटा खुसीमा हामी पल पल खुसी महसुस गर्न चाहन्छौँ, त्यही तरिकाले दुःखलाई पनि बार बार महसुस गर्नु हुँदैन। जीवनमा सफलता तब मात्र प्राप्त हुन्छ जब दुःखलाई भुलेर अगाडि बढ्ने कोसिस गर्नुहुन्छ, सामर्थ्य राख्नुहुन्छ। दुःख कसलाई आउँदैन र? दुःख आउँछ, दुःखलाई भुलिदिनुहोस्, खुसी हुने प्रयास गर्नुहोस्। खुसी खोज्न कहीँ जानु पर्दैन, तपाईँको हृदयमै रहेको हुन्छ। खुसीको एउटा कहानी म तपाईँलाई भोलि सुनाउँछु है त। अब भने तपाईँको राशिफलतर्फ लागौँ। कहाँ कहाँ जानुपर्ने हुन्छ तपाईँले मार्नुहुन्छ होला मलाई है। ल, आजको तिथि र मितिको बारेमा जानकारी गराउँदैछु म। आज विक्रम सम्वत 2074 साल जेठ महिनाको 11 गते बिहिबार, इसी सम्मत सन् 2017 मे महिनाको 25 तारिक, नेपाल सम्मत 1937, साधारण सत्सबर, उत्तरायण ग्रीष्म ऋतु, श्री साके 1938, ज्येष्ठ कृष्ण पक्ष तिथि रहेको छ औँसी। आज 5:12 जाँदा सूर्योदय भए काठमाडौँमा भने सूर्यास्त बेलुका 6:50 जाँदा हुनेछ। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, अबको क्रममा हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नु भएको हजुरको राशिफल। धन्यवाद रेवत देव लुङ्गे महेश हुनुहुन्छ, नारायणजी है, रोशन मणि मगर लमजुङ हुनुहुन्छ, ईश्वरजी, मछिन्द्रजी, सोमबहादुर, उद्धव, हाम्रो तुफानजी हुनुहुन्छ, बोराजी यस हुनुहुन्छ, सुलभ, जीवन, युनिक सिआर, कल्पना, मिथिलेश, नवीन, उर्मिला, योगेन्द्र, हरिजी हुनुहुन्छ, विकास, विक्रमजी, सरी, माला, नारायण, तुलसी, नगेन्द्र, प्रकाशजी हुनुहुन्छ, परशुराम, एमडी, हाम्रो हिरामानजी, त्यस्तै गरेर कार्की नवराज, राजकुमार, राजु, जीवन गुरुङ, सबिना, ताराजी, हाम्रो शेषराज, माया कार्की, जीवन बस्नेत, भूपेन्द्र खड्का, हाम्रो कल्पना राई, इस्ना, त्यस्तै गरेर निरा, योगेन्द्र, अमर, सुरेन्द्र, सुनिता कर्ण हुनुहुन्छ, हाम्रो सिपी, प्रमोद, मनकुमार, माला, धेरैले म्यासेज गर्नुभएको छ। सबैको नाम मलाई पढेर साध्य पनि हुँदैन है, त्यही भएर नरिसाउनु होला, जतिको म पढ्छु पढ्दै जानेछु। सत्सवरलाई सही उच्चारण गर्नुहोस् भन्दै हुनुहुन्छ, मैले संवत्सर लेख्नु भएको रहेछ। हाम्रो सरले एकछिनै म हेर्छु ल। उत्तरायण ग्रीष्म ऋतु साधारण संवत्सर लेख्नु भएको, संवत्सर लेख्नु भएको रहेछ, तपाईँले अर्कै लेख्नु भएको छ। हाम्रो सरलाई म भन्छु है त, यहाँ त्यस्तै लेखिएको छ है। ल ठिक छ, यहाँलाई धन्यवाद छ, म पढ्दै जान्छु। धन्यवाद प्रभुजी, रमेश, हाम्रो चन्दु, निर्दोष, सूर्यजी, सबैलाई धन्यवाद, ईश्वरजी। राशिफलतर्फ लाग्ने चाहन्छु म। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि आजको दिन पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछि पारिनेछ। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चिनु पर्नेछ। बोल्दा ख्याल गर्नुहोला। तपाईँको आजको निर्णय आत्मघाती पनि हुन सक्छ। आज गलत व्यक्तिको प्रभावमा परेर गलत निर्णय गराउन बाध्य पार्ने तथा निर्णयहरूको सर्वत्र आलोचना हुने दिन रहेको छ। सोच विचार गरेर काम गर्नुहोला। खानपानमा ध्यान नदिँदा स्वास्थ्य समस्या आउन सक्छ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। कुनै काम गर्दै हुनुहुन्छ भने बिहानको समय उत्तम रहेको छ। 1 र 7 शुभ अङ्क, शुभ दिशा उत्तर, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। लागौँ अब दोस्रो राशितर्फ। दोस्रो राशि रहेको छ वृष राशि। हजुरको राशि वृष रहेको छ भने राम्रो काम गर्दा गर्दै गलत आक्षेप लगाउनेहरू हावी हुनेछन् भने कार्यक्षेत्रमा तपाईँको आलोचना गर्नेहरू सक्रिय हुनेछन् आजको दिन। त्यस्तै गरेर समस्या समाधानको लागि चालिएका कदमहरू निरर्थक हुनेछन्। आज तपाईँको कमजोरीले आत्मीय साथी तथा इष्टमित्रहरू टाढिन सक्छन्। राजनीति तथा सामाजिक विषयको उठान गर्दा अलि बढी अध्ययन तथा अनुसन्धान गरी प्रस्तुत हुनुहोला, किनकि प्रतिस्पर्धीहरू तपाईभन्दा बलिया हुन सक्छन्। व्यापार व्यवसायमा बढी नै संघर्ष गर्नुपर्नेछ भने आर्थिक अभावले कामहरू रोकिनेछन्। प्रेम प्रसंगमा सामान्य मनमुटाव सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। 2 र 6 शुभ अङ्क, शुभ दिशा उत्तर, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि विद्या तथा प्रतिस्पर्धामा सहभागी भए पनि नतिजा आफूतिर ल्याउन प्रशस्त समय खर्चिनुपर्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने दैनिक काम गर्न असहज महसुस हुनेछ। आज अनावश्यक ठाउँमा श्रम तथा शक्ति प्रयोग हुनेछ, ध्यान दिनुहोला। आफन्त तथा घर परिवारका मानिससँग विवाद बढ्नेछ भने विश्वास गरेकाहरूबाट नै यहाँलाई धोका हुन सक्छ। आर्थिक व्यवस्थापन सम्बन्धी कुनै काम गर्दै हुनुहुन्छ भने बिहानको समय उत्तम रहेको छ। 1 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व हजुरको लागि राम्रो हुनेछ। निलो रङले आज हजुरलाई राम्रो हुनेछ भने ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, मिथुन राशि हजुरलाई राम्रो हुनेछ। गुड मर्निङ काइला घुलीजी, हाम्रो मोहनजी, सूर्य, सुनित हुनुहुन्छ, शिखर पुन मायालु हुनुहुन्छ है, गोपालजी, निरञ्जन, सफल, रत्न माला, भरत, जगत, जोन, विवेक कास तुम लेख्नु भएको छ, केबी तुमयान, भुवन थापाजी, लामा पाखरिनजी, रेशम, त्यस्तै गरेर श्री कृष्ण, युवन, मोहन, त्यस्तै गरेर राज पोखरेल, ताराजी, आयुष हुनुहुन्छ, अनुष हुनुहुन्छ, टेकजी, दिल्लीरामजी, मगर राणा, नरेन्द्रजी, सबैलाई धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। हाम्रो मोहनजी, धनसरुजी, मनोज, अन्जन, सबैजनालाई धेरै धेरै धन्यवाद छ हजुरहरूको म्यासेजको लागि। हामी ओएस नेपालको फेसबुक लाइभ पेजमा यहाँहरूको राशिफलको सङ्केत र सम्भावना र तेस्रो राशि मिथुन राशि सकिएको छ। अब लागौं चौथो राशि कर्कट राशितर्फ। कर्कट राशि आज चाहनाहरू पूरा हुनेछन् भने सवारी साधन प्राप्तिको योग रहेको छ। आम्दानीका स्रोतहरू फराकिला हुनेछन् भने व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। त्यस्तै गरेर प्राकृतिक स्रोत साधन तथा पैतृक सम्पत्तिको परिचालन गरी प्रशस्त आम्दानी गर्न सकिनेछ। साथीभाइ तथा आफन्तको सल्लाहमा समाजमा प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। विद्यामा अरूलाई पछि पारेर अगाडि बढ्ने समय रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुको साथै दाम्पत्य जीवन सुखी रहनेछ। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले पनि सताउने देखिन्छ। 4 र 7 शुभ अङ्क, शुभ दिशा रहेको छ यहाँको पूर्व। सेतो रङ हजुरलाई राम्रो हुनेछ भने ओम जट्टाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। मिलाएर कसरी भन्नु र रूपकजी है। Thank you महेशजीलाई पनि। सिंह राशितर्फ लागौँ। खत्री केबीजी म अरू पनि काम गर्छु, राशिफल पनि भन्छु है त। ल ठिकै छ यहाँहरूको म्यासेजको लागि। सिंह राशि पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पोल्टोमा पर्नेछ। आर्थिक व्यवस्थापनका कुनै योजना भए आजको दिन सार्वजनिक नगर्नु नै राम्रो हुनेछ। घर परिवार तथा आफन्तबाट नै सहयोग तथा समर्थन नपाइने हुँदा काम गर्न असजिलो हुनेछ। यहाँलाई अवसरवादीहरूले हर तरह फसाउन खोज्नेछन्, ख्याल गर्नुहोला। त्यस्तै गरेर आजको दिन सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा सजग रहनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। नीति निर्माण तहमा महत्वपूर्ण भूमिका निर्वाह गर्नु परे पनि विपक्षीहरूबाट आजको दिन आलोचनाको शिकार होइनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। 2 र 5 शुभ अङ्क, शुभ दिशा पूर्व, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। हो र किराँत राईजी, ल ठिकै छ, धन्यवाद। कन्या राशितर्फ म लाग्दैछु। तपाईँको म्यासेज पनि म हेरिरहेको छु है। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन बढी नै सङ्घर्ष गर्नुपर्नेछ, समय खर्चिनुपर्नेछ। कन्या राशि पढाइ लेखाइमा समय दिए पनि सोचे जस्तो नतिजा नआउने हुनाले मन खिन्न हुनेछ। आज धेरै राशिफलहरू राम्रो रहेन रहेछ है, मेरो पनि राशि राम्रो रहेन रहेछ कन्या राशि। परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। आज स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित रहनेछ। कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। राजनीति तथा समाजसेवामा जनताबाट आलोचना सहनु पर्ला। कार्यक्षेत्रमा तपाईँको निर्णयको चर्को विरोध हुन सक्छ। आजको दिन अलि बढी ध्यान दिनुहोला। 6 र 7 शुभ अङ्क, दक्षिण दिशा शुभ दिशा, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरलाई राम्रो हुनेछ। त्यस्तै गरेर अब लागौँ तुला राशितर्फ।
तुला राशि माया प्रेममा धोका हुन सक्छ आजको दिन, तपाईको अलि बढी ध्यान दिनुहोला। पति पत्नी बीच घर परिवारमा मनमुटाव पनि हुन सक्छ आज। त्यस्तै गरेर ऋण रोग तथा संकटको सामना गर्नुपर्नेछ भने तपाईको काममा अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन सक्छन् आज। तपाईले ध्यान दिएर काम गर्नुहोला। गोप्य कुराहरू बाहिर आउन सक्छन्। त्यस्तै गरेर आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ आजको दिन। त्यस्तै गरेर आज धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिनुहोला। आजको दिन 3 र 7 शुभ अङ्क, दक्षिण दिशा शुभ दिशा, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरलाई राम्रो हुनेछ। हाम्रो एउटा साथीले कहाँबाट हेरेर राशिफल भन्दै हुनुहुन्छ भनेर लेख्दै हुनुहुन्छ है, सुजनजीले। हाम्रो आफ्नै चाहिँ राशिफल रहेको छ, ओएस नेपालकै राशिफल है। हेर्न चाहिँ म मोबाइलबाट हेर्दैछु है त। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशिको दिन राम्रो रहेको छ है आजको दिन। वृश्चिक राशि नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिन रङ्गीन बनाउन सक्नुहुनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछि पारेर नतिजा आफूतिर ल्याउन सक्नुहुनेछ। व्यावसायिक यात्राको सन्दर्भमा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ भने विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग पनि रहेको छ। 4 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो छ यहाँलाई। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस् भने रातो रङ हजुरको लागि आज राम्रो हुनेछ। निखिलजी धन्यवाद, हाम्रो क्रिसजीलाई पनि धन्यवाद। मान्छे पनि कन्या होला अरे, ल ठिकै छ। दिलजी मीन राशि आउँदैछ अब है। Thank you युवा, हाम्रो सागरजी, रूपकजी, युवराज, सुभाष, रमेशजी, आरकेएस, मोहन, प्रेम, राजेन्द्र, अमर, युनिक्स हुनुहुन्छ, अनुपजी हुनुहुन्छ, हाम्रो किरण हुनुहुन्छ है, निर्दोष सारथी लेख्नु भएको छ, सुरज, सुभाष, होम राउत, सुभाषजी, सबैलाई धन्यवाद दिन चाहन्छु हजुरहरूको म्यासेजको लागि। मेष राशि सकिसकेको छ एमजेजी, अहिले एकैछिनमा यहाँले रेकर्डेड हेर्न सक्नुहुन्छ यो कार्यक्रमलाई। हामी भने अब लाग्दैछौँ धनु राशितर्फ। यदि हजुरको राशि धनु रहेको छ भने आजको दिन आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवार तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। आज राशिफल सबैको ठिकै ठिकै मात्रै रहेछ है। गोप्य कुराहरू बाहिर आउन सक्छ, ध्यान दिएर काम गर्नुहोला। ऋण रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईँको काममा अप्ठ्यारा परिस्थितिहरू सृजना हुनेछन्। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरलाई राम्रो हुनेछ। अरुणजी, काम गर्न कस्तो हुँदैन भन्नुभएको, म बारम्बार भन्ने गर्छु राशिफल एउटा संयोग हो होइन। राशिफलको सङ्केत र सम्भावना आफ्नै ठाउँमा छ। थोरै हामीले राशिफल अनुसार चाहिँ सजग भएर बोल्नु राम्रो हुन्छ होइन। काम नगर्ने, त्यो नगर्ने, त्यो कुरा नगर्नुहोस् न। मैले अघि भने नि, खुसी खोज्नुहोस्, खुसी आफूभित्र छ, खुसी हुने प्रयास गर्नुहोस् होइन। Thank you फोर्सजी। अब लागौँ मकर राशितर्फ। धन्यवाद सरिताजी, विनोदलाई पनि धन्यवाद छ है त। मकर राशि व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तै आम्दानी गर्न निकै समय खर्चिनु पर्नेछ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। प्रेम प्रसङ्गमा एक अर्काबीच सामान्य कुरामा मनमुटाव सिर्जना हुनेछ। पढाइ लेखाइमा फितलो उपस्थितिले अरूभन्दा पछि परिने सम्भावना रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। स्वास्थ्य सम्बन्धित थोरै समस्या आउँदा दैनिक कामकाज गर्न महसुस हुनेछ। मध्यम रहेको छ, राम्रो पनि छ नराम्रो पनि छ। मकर राशिको 2 र 6 शुभ अङ्क, शुभ दिशा पश्चिम, सेतो रङ शुभ रङ। वासुदेवाय नमः मन्त्रको जप हजुरको लागि राम्रो हुनेछ। ओम वासुदेवाय नमः। अब लागौँ कुम्भ राशितर्फ। र शिवमजी ल ठिकै छ, धन्यवाद छ यहाँलाई पनि। अन्जानजी ल गुड मर्निङ। धनुजीलाई पनि धन्यवाद छ है। राजु, रोशन, खेमराज धेरै म्यासेज गर्नु भएको छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद।
कुम्भ राशि यदि हजुरको रहेको छ भने राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। आज अरूको काम गर्दा समय बितेको पत्तै हुनेछैन। आज खोज तथा अनुसन्धानको क्षेत्र तपाईँ आफ्नै कारणले अलिकति फितल हुन सक्छ, नतिजा हात पार्न मुस्किल छ। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिनु पर्नेछ। उपलब्धि आज थोरै हुनेछ। कृषि तथा पशुपालन व्यवसाय अँगाल्नेहरूले व्यवसायलाई समय सापेक्ष परिमार्जन गरी आय आर्जन बढाउन सक्नेछन्। स्थायी तथा पैतृक धन सम्पत्तिमा विवाद आउने योग रहेको छ। आज 2 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सिति कण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। समाजमा इज्जतिलो तथा जनताको काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू सक्रिय भएर लागेका छन्। आफन्त तथा निकट सम्बन्ध भएका मानिसहरूसँग छुटिनु पर्दा मन खिन हुनेछ। आजको दिन हजुरलाई आफूभन्दा ठूला मानिसको सुझाव तथा सल्लाह लिएर अगाडि बढ्न सके गन्तव्यमा पुग्न सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग घरायसी कुरामा सामान्य विवाद बढ्नेछ। व्यापार व्यवसायमा लगानी गर्नको लागि केही समय पर्खिनु उचित हुनेछ। आँट गर्न नसक्दा हातमा आएको काम अरूकै पुल्टोमा जान सक्छ, ध्यान दिनुहोला। शुभ अङ्क 3 र 9, शुभ दिशा उत्तर, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोला। उद्धवजी कालो टीका छ निधारमा, रातो छैन है। नारायणजी कार्यक्रम रेकर्डेड छ, तुला राशि हेर्नुहोला यहाँले। दीपकजी, अनुपजी, रेमानजी, हाम्रो धनुराज, उद्धव, खेमराज, कपिल हुनुहुन्छ, एन्टी भण्डारी हुनुहुन्छ, दिमन, पूर्ण, सोवर के लेख्नु भएको छ, संवरण लेख्नु भएको रहेछ, अन्जान कार्की, कृषा, मिलन, नक्कली, असीम, सुभाष, रत्न, मोहन, बमजन हुनुहुन्छ, विक्रमजी, शुक्र, हाम्रो गुरुङ, कान्छो, सनम, मौसम, दिल, निखिल, आरएस, श्री ब्रह्माण्ड सरकार हुनुहुन्छ, सरिताजी हुनुहुन्छ, धन, सुजन, लोकेन आङदम्बे लेख्नु भएको छ। सबैलाई धन्यवाद छ यहाँहरूको मासेजको लागि। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडो। कोब्राजीलाई पनि सेवा रहेछ मेरो तर्फबाट। वृष राशि अब यहाँले दोहोऱ्याएर हेर्नुहोला। दिवसजी म जाँदैछु। हामी राशिफलको सङ्केत र सम्भावना जे जस्तो भए पनि कार्य गर्न नछोडौँ भन्छु। एक चित्त दत्तचित्त अनि लगनशील भएर कार्य व्यवसायमा यहाँहरू लाग्नुहोला। आकाश जस्तो फराकिलो सोच राख्नुहोस् तपाईँ, पानीमा जस्तो निश्चल मन बनाउनुहोस् हैन, आगोमा जस्तो तेज होस् तपाईँको, अग्निमा जस्तो तेज होस्, वायुमा जस्तो वेग होस् हैन, आकाशमा जस्तो विराटता होस्, पानीमा जस्तो शीतलता होस्, जीवन अवश्य पनि सफल बन्छ। यहाँले राशिफलको सङ्केत र सम्भावनाको पछि दगुर्नुभन्दा पनि कर्म गर्नुहोस्। र राशिफल भनेको चाहिँ हाम्रो के हुन्छ, खुल्ला ठाउँमा गाई छोडिदियो, बारी लगाएको ठाउँमा भने सबै खान्छ, थोरै छेकबार गर्यो भने गाईले चाहिँ त्यो घाँसपात खान सक्दैन। यस्तै हो जीवनमा पनि ग्रह गोचरको प्रभाव यसरी नै परेको हुन्छ। थोरै रोक थुन गर्न सक्नुपर्छ हामीले। जीवन यति सजिलै प्राप्त भएको छ र संसार एउटा डल्लो मात्रै हो भन्ने कुरा नसोच्नुहोस्। यो संसारको निर्माण कसरी भयो त्यतातिर पनि जानुहोस्। वास्तवमै भन्यो भने हामी निमित्त मात्र हौँ, संसार केही होइन, जाने त खाल्डोमा हो नि होइन। मान्छे कस्तो हुन्छ भन्नुहोस् त, याद गर्नुहोस् त, मरेपछि मृत्युपछि मान्छे सधैँभरि अगाडि लगाएर हिँड्छन्, अरू मान्छे मलामीहरू पछाडि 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 दौडन्छन्। जिउँदो उन्जेल तपाईँको अगाडि कोही जान्छ? तपाईँलाई अगाडि कसैले जान दिन्छन्? खुट्टा ताने हात ताने गर्छन्, ताने हात ताने गर्छन् है। यही हो जीवनको यथार्थ। जब आत्मा उडेर गयो, खाली खोक्रो शरीर भयो, शुद्ध भयो नि मान्छे, अहमता त्यागो नि, घमण्ड त्यागो नि, तपाईँ अगाडि बढ्ने हो। मृत्युपछि मान्छे अगाडि लगाउने कारण यो हो कि उसमा सबै कुरा त्यागिसकेको छ, उसले सकिसकेको छ। संस्कार पनि जोडिएको हुन्छ हाम्रो जीवनसँग। मृत्यु मर्नुभन्दा अगाडि मान्छे पानीमा डुब्छ, गहिरोमा डुब्छ, मरेपछि पानी माथि उत्रिन्छ। हेर्नुहोस् त, जीवनको सत्य हो यो। अहमता जब त्यागिन्छ नि, निहुरेर बाल्टी इनारमा पस्यो भने भरिएर आउँछ, ठाडै हाल्नुहोस् कसरी जान्छ। झुक्नुहोस्, जो झुक्छ उसले नि सिक्छ, उही नि अगाडि बढ्छ। हरेक कुरामा झुक्नुहोस्, नझुक्ने सिधा त मुर्दा मात्रै हुन्छ। लासलाई झुकाउन खोज्दा झुक्छ त? झुक्दैन। त्यसैले तपाईँ मुर्दा नबन्नुहोस् जीवनमा, झुक्न सिक्नुहोस्। झुक्न सिक्नुभयो भने जीवनमा यहाँले धेरै कुरा प्राप्ति गर्नुहुन्छ। म बारम्बार भनेको छु, 1 रुपियाँ पर्ने टिकालाई हामी निधारमा लगाउँछौँ, 1000 रुपियाँ पर्ने पाउजु खुट्टामा लगाउने चिज हुन्छ। 1000 पनि पर्दैन, 2000 4000 पर्छ।
अब पाउजो ठुलो कि निधारमा लगाएको टीका पवित्र भन्नुहोस् त? जीवनको सत्य यो हो। मैले भनेका कुराहरू तिता लाग्न पनि सक्छन्, किनकि जुन तितो ज्ञान दिने मान्छेलाई तपाईँ मित्र ठान्नुहोस् है, मलाई तपाईँ साथी मान्नुहोस्। किन थाहा छ? नुन जस्तो चर्को ज्ञान दिने मित्र हुन्छ तपाईँलाई, चिनी जस्तो चाप्लुसी कुरा गर्नेहरू शत्रु हुन्छन् तपाईँका। चिनीमा मिठाईमा जहिले किरा लाग्छ, नुनमा किरा लागेको कहिले सुन्नु भएको छ? लाग्दैन नि, हैन? ल ठिकै छ, अब गफगाफ धेरै भयो। भोलिको सुमधुर समय यहाँसँग म भेट्न आउनेछु। आजको लागि भने ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल यति नै। कार्यक्रम यहाँलाई कस्तो लाग्छ? सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला, म्यासेज गर्नुहोला, मन परे पनि नपरे पनि कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोला। आजको लागि भने चाहिँ ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठिकै छ, धर्मराजजीलाई हावा लाग्यो भने पनि हुन्छ। जीवनको अन्तिम अवस्था तपाईँलाई आउँछ नि, त्यतिखेर तपाईँलाई यी कुराहरू सत्य लाग्छन् जस्तो लाग्छ मलाई। हावा कुरा भन्दै हुनुहुन्छ है, ठिकै छ। तपाईँको आफ्नो आफ्नो भ्यू हो, आफ्नो आफ्नो सोच्ने तरिका हो। तपाईँमा सोच्ने तरिकै त्यति छ भने मैले तपाईँसँग रिसाएर केही हुन्छ? हुँदैन नि। ल भन्नुहोस् त, तपाईँलाई जब रोग लाग्छ नि, तपाईँको परिवारसँग बिछोडिनु पर्ने जब अवस्था आउँछ नि, जीवनको अन्तिम पल, त्यतिखेर तपाईँले महसुस गर्नुहुनेछ। कुनै दिन मनिषा कोइरालालाई पनि यी कुरा हावै लाग्थ्यो होला, तर आज जीवन र दार्शनिक कुरा गर्छिन् उनी, किनकि मृत्युलाई उनले बुझिसकेकी छिन्, जीवनको अन्तिम सत्यलाई उनले बुझिसकेकी छिन्। त्यही भएर हाँसी खुसी बाँच्न सिकेकी छिन्, अरूलाई पनि हँसाएर बाँच्न र बचाउन लागि परेकी छिन्। जीवनको सत्य यही हो। ल ठिकै छ, यहाँलाई कार्यक्रम जस्तो लागे पनि म चाहिँ अब जाँदैछु। भोलिको सुमधुर बिहानी यहाँसँग म भेटघाट गर्न आउनेछु। बाँकी रहेको समयले यहाँको भरपुर भलो गरोस्। आफ्नो आफ्नो स्वास्थ्यको, आफ्नो परिवारको र आफ्नो राष्ट्रको राम्रो ख्याल गर्नुहोला। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभ दिन।